Hello guys, welcome to back my channel. आज चाहिँ सानो भ्लग लिएर आइरहेको छु। मेरो चाहिँ ह्यान्डको अपरेसन भयो, आज ड्रेसिङ गरेर आएको। अब अपरेसन भएको कति भनेपछि 2 दिन भयो फुल्ली, अब भोलि 3 दिन हुन्छ। टाँका 14 दिनसम्म राख्नुपर्छ भने 14 दिनपछि खोलिदिन्छ। म चाहिँ यस्तो हुँदा पनि तरकारी बनाइरहेको छु। लौका, लोकल लौका अनि आलु पकाउन लगाइरहेको छु। म चाहिँ है सब्जी बनाइन लगाइरहेको छु। हात चाहिँ जल्न लागिसकेछ गाइज है। मेरो हात चाहिँ ह्यान्ड चाहिँ अलिक दुखिरहेको छ। अब चाहिँ फाइनली मेरो ह्यान्ड निको हुन्छ। 2 वर्षपछि मैले निको हुन्छ सायद। अब 1 महिनापछि त फुल्ली निको हुन्छ भन्ने भएको छ डक्टरले। म चाहिँ आलु र लौका, लोकल लौकाको सब्जी बनाइरहेको छु। मैले त्यही बिचमा भ्लग बनाएको छैन, अलि सन्चो नभएर। अनि अलिकति सन्चो नभएर यसलाई म राम्रोसँग चलाउँछु। आलु र लौकाको सब्जी, अब लोकल लौका कस्तो हुन्छ है। अनि यसलाई चाहिँ म राम्ररी चलाएर पकाउँछु। यो चाहिँ मेरो गाउँबाट ससुरबाले पठाइदिनु भएको, मेरो सासु आमा चाहिँ हुनुहुन्न, ससुरबा नै हुनुहुन्छ, गाउँबाट पठाइदिनु भएको। यसलाई चाहिँ म राम्रोसँग चलाउँछु, राम्रोसँग चलाएर राम्रोसँग भुट्छु। र मेरो ससुरबाले हरियो यस्तो सलिफा पनि धेरै पठाइदिनु भएको छ गाइज। यहाँ मुनि राखिरहेको छु म है। मैले चाहिँ होइन, अब मुनि राखिदिरहेको छु। यस्तो दुई धेरै पठाइदिनु भएको छ सलिफा। यो चाहिँ सलिफा हो, यो फलको नाम चाहिँ सलिफा हो। र किनकि अलि यहाँ राखेको भएर झिका अलि उ भएको छ, यसको दुई उसमा छ। यो सलिफा, मकै चाहिँ मैले आज गाइस उसिनेर खाइरहेको छु। अनि मकैहरू पठाइदिनु भएको छ। यो चाहिँ अब बुढोले रेस्ट गर्ने भनेर फलफुलहरू लिएर आउनु भएको। यो सलिफा चाहिँ एकदम उ छ। र म चाहिँ अब यो तरे सब्जीमा अब यो मसलाको आइटम हाल्न गइरहेको छु, मसलाहरू हाल्न गइरहेको छु। आउच, दुखेको छ हात। यस्तो हुँदा पनि पकाउनु परिरहेको छ, के गर्नु गाइज, कोही छैन अहिले चाहिँ। अब भोलि मम्मी आउँछु भन्दै हुनुहुन्छ। अब खै अब के गर्नुहुन्छ, अब त्यही भएर अब पकाउनु परिहाल्यो, खानु परिहाल्यो गाइज। हेर्नु है, औषधि प्रोटिन खा भनेको छ डक्टरले, त्यही भएर अब प्रोटिन त मेरो यही यस्तै हुन्छ, म माछा मासु अन्डा खान्न, यस्तै भेज फ्राई, फलफुल, दुध दही त खान्छु, तर दुध दही पनि कति खानु, रेगुलर खाँदा हुँदैन। मैले बेसार हालेँ, बेसार हालेर मजाले मिक्स गर्छु। बेसार हालेर मैले यस्तो छ मजाले मिक्स गर्छु। मैले चाहिँ लङ टाइमपछि सानो मिनी भ्लग बनाइरहेको छु है गाइस, तपाईँहरूले सपोर्ट गरिदिनु। मेरो सब्सक्राइबर बढाएको छैन, मैले चाहिँ त्यस्तो भिडियो हाल्दिनँ, कतै गएपछि सानो आफ्नै घरको केही खानेकुराको यस्तै मात्रै हाल्छु। मलाई चाहिँ सपोर्ट गरिदिनुहोस् न अहिले। अब यो ह्यान्ड निको भएपछि म हजुरहरूलाई डेली भिडियो हाल्ने प्रमिस गर्छु, डेली भिडियो हाल्छु। हजुरहरूको सपोर्ट गरिदिनु, लाइक कमेन्ट सेयर, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हेर्नु सब्सक्राइब गरिदिनुहोस् है। यसलाई राम्रोसँग चलाएँ मैले चाहिँ, यो लौकालाई चलाएर म चाहिँ एकचोटि अब ढाकिदिन्छु। अहिले बेसार मात्र हालेको छु। यो मसलाको आइटम बिस्तारै बिस्तारै हाल्दै जान्छु। र मैले चाहिँ अब मेरो गाउँबाट आएको मकै पनि आएको छ गाइस। मेरो त किचन यस्तै छ है, मकै पनि आएको छ। मकै चाहिँ अब आधी उसिनेर खाएको छु, आधी गरेको छु। मैले अहिले यो आलु र लौका चाहिँ गाइस अलिकति हल्कै गलेको छ, एकछिन ढाकेर पकाएँ मैले। अब यसमा चाहिँ मसलाहरू हाल्न गइरहेको छु म। मसलाहरू पहिला थोरै जिरा, यसमा 2 चम्चा जिरा, लगभग 2.5 चम्चा जिरा हालेको छु। र यसमा नुन हालेको छु, 1.5 चम्चा नुन हालेको छु। यसमा थोरै म मिट मसला पनि हाल्न गइरहेको छु, थोरै हाल्छु, धेरै हाल्दिनँ। र यसलाई म अब राम्रोसँग चलाउँछु फेरि पनि। मजाले राम्रोसँग चलाउँदै गइरहेको छु, राम्रोसँग चलाएको छु यसलाई मैले। आउँछु राम्रोसँग, सरी गाइज है, बिच बिचमा पुरा दुखिरहेको छ। यसलाई मजाले राम्रोसँग चलाएँ। चलाएपछि फेरि म एकछिन ढाकेर मुनि ढाक्छु र एकछिन ढाकेपछि मात्रै मैले टमाटर, लसुन, अदुवाको पेस्ट हाल्छु।